अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी स्थित एक घरमा बोरिङ खन्दा प्राकृतिक ग्यास र पानीको फोहरा निस्किएको छ। जोरपाटी चामुण्डा गेट नजिकैको एक घरमा बोरिङ खन्ने क्रममा आज बिहान 10 बजेदेखि ग्यास र पानीको फोहरा निस्किएको हो। करिब 300 फिट जमिन खनेपछि ग्यास निस्किएको थियो। प्रहरीको टोली घटनास्थलमा खटिएको जनाइएको छ, तर यो कस्तो खालको ग्यास हो भनेर पहिचान भने गर्न सकेको छैन। यो ग्यास सम्बन्धी अध्ययन गर्न खानी तथा भूगर्भ विभागलाई जानकारी गराइने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रमा कार्यरत करारका कर्मचारीलाई नहटाउन आग्रह गरेको छ। मन्त्रालयले पालिका तहमा रोजगार सेवा केन्द्रमा कार्यरत केही रोजगार संयोजक तथा प्राविधिक सहायकको करार सम्झौता भङ्ग गरेकोमा ध्यानाकर्षण भएको जानकारी दिएको छ। रोजगार संयोजकको पदपूर्ति र सेवा सुविधा सम्बन्धी मापदण्ड 2076 र स्थानीय तहमा प्राविधिक सहायक र रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड 2078 मा व्यवस्था भएअनुसार कार्य सम्पादन मूल्याङ्कन आधारमा करार नवीकरण गर्नुपर्ने केही पालिकाले कार्यपालिकाको निर्णयका आधारमा करार भङ्ग गरेको जानकारीमा आएको पनि मन्त्रालयले जनाएको छ। यसअघि नियुक्त भएका रोजगार संयोजक तथा प्राविधिक सहायक कर्मचारीलाई कानुनी प्रक्रिया अनुसार बाहेक सेवाबाट नहटाउन परिपत्र मार्फत भनिएको छ। कार्यक्रमको सुरुवातदेखि नै भर्ना गरिएका जनशक्तिलाई तलब, भत्ता र अन्य सेवा सुविधा प्रदान गरी संघीय सरकारले लगानी गरी मानव पुँजी निर्माण गरेको हो। यो कार्यक्रम केन्द्रीय सशर्त अनुदान अन्तर्गत सञ्चालित रहेकाले एकमुष्ट रूपमा कर्मचारीलाई सेवाबाट हटाउँदा प्रधानमन्त्री रोजगार कार्यक्रम र युवारूप कार्यक्रमको सोच, लक्ष्य र उद्देश्यमा दखल पर्न गएको राष्ट्रिय कार्यक्रम निर्देशक ढन्डुराज घिमिरेले निकालेको विज्ञप्तिमा उल्लेख छ। कोरोना विरुद्धको खोप लगाउन छुटेको भए तत्काल लगाउन स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। कोरोना भाइरसको संक्रमण फेरि बढेसँगै मन्त्रालयले खोप लगाउन छुटेको भए खोप लगाउन आग्रह गरेको हो। सरकारले प्राथमिकतामा राख्दा राख्दै पनि केही व्यक्ति खोप लगाउनबाट छुटेका पाइएकाले उनीहरूलाई खोप लगाउन आग्रह गरिएको हो। खोपले संक्रमण भए पनि जटिल अवस्था निम्तन नदिने भएकाले खोपको महत्त्व बुझ्न स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आग्रह गर्नुभयो। कोरोना भाइरसको संक्रमण रोक्नका लागि जनस्वास्थ्यका मापदण्ड पालना नै एक मात्र उपाय भएको डाक्टर अधिकारीले बताउनुभयो। खोप लगाइसकेका र खोप लगाउन बाँकी रहेकाहरूले स्वास्थ्यको मापदण्ड पालना गरे संक्रमण फैलिन नपाउने उहाँको भनाइ छ। घरबाट बाहिर निस्कँदा मास्क अनिवार्य लगाउन, भौतिक दूरी कायम गर्न र बेला बेलामा साबुन पानीले मिचिमिची हात धुन वा स्यानिटाइजर लगाएर संक्रमणबाट बच्न सकिन्छ। कोरोनाका कारण पछिल्लो 2.5 महिनामा हिजो र अस्ति एक एक जनाको ज्यान गएको छ। ज्यान गुमाएका दुवैजनाले खोप नलगाएका स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नेपाल कानून व्यवसायी परिषदले न्यायाधीशलाई 2 करोड रुपैयाँ घुस अफर गर्ने अधिवक्ता रुद्रप्रसाद पोखरेललाई 7 दिने स्पष्टीकरण सोधेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालालाई घुस प्रलोभन देखाएका अधिवक्ता पोखरेललाई 7 दिनभित्र जवाफ पेश गर्न परिषदले आज सार्वजनिक सूचना निकालेको हो। 7 दिनभित्र जवाफ पेश नगरे कानून बमोजिम कारबाही गरिने चेतावनी समेत परिषदले दिएको छ।
सिन्धुली माडीको मध्य भाग भएर बग्ने गौमती खोलालाई अतिक्रमण गरी घर आवास क्षेत्रको विकास र विस्तार गर्दा जिल्ला सदरमुकाम सिन्धुलीमाडी नै उच्च जोखिममा पर्न थालेको छ। जग्गा, घर, आवास व्यवसायीहरूको कारोबारका कारण यस्तो समस्या भएको हो। यहाँ घडेरीको मूल्य आकाशिएकाले गौमती खोला आसपासका क्षेत्र समेत अतिक्रमण गरी व्यवसायीहरूले घडेरी विकास गरी बिक्री वितरण गर्दा ठूलो समस्या आएको छ। भूमाफियाहरूले खर्च गरेर व्यवस्थित रूपमा नाप जाँच गरी बिक्री वितरण गर्न थालेपछि प्राकृतिक रूपमा बहने नदी खोलाहरूलाई समेत बर्खायाममा बहाव लिन कठिनाई पर्ने देखिएको छ, जसका कारण प्राकृतिक रूपले खोलाको दिशा समेत परिवर्तन गर्न खोजेपछि सिन्धुली जिल्लाको सदरमुकाम माडी बजारको बीच भागबाट बग्ने ग्वाङ र गौमती खोला आसपासमा बग्दा दर्जनौं सरकारी कार्यालयहरू बर्खायाममा नदी कटानको समस्याको जोखिममा पर्न थालेका हुन्। बर्खायाममा सिन्धुलीगढी आसपासको महाभारत पहाडबाट पहिरो तथा बाढी आउने गर्दा सिन्धुलीमाडीका सर्वसाधारणहरूका घर, जग्गा र सरकारी कार्यालयहरू असुरक्षित बनेका छन्। बर्खायाममा स्थानीय बासिन्दाहरूले त्रासमा बाँच्नुपर्ने स्थिति रहेको छ। करार नवीकरण नभएपछि दोलखा स्थित पशुपति चौलागाई स्मृति प्रादेशिक अस्पतालमा विशेषज्ञ सेवा बन्द भएको छ। चिकित्सकको करार अवधि नथपिएपछि शल्यक्रिया सेवा बन्द पनि भएको हो। कन्सल्टेन्सी मार्फत एकजना विशेषज्ञ चिकित्सक राखेको अस्पतालले खर्च धान्न नसकिने भन्दै करार नवीकरण नगरेपछि आइतबारबाट शल्यक्रिया सेवा बन्द भएको हो। अस्पतालले हाल निशुल्क सेवा दिइरहेको मातृ शिशु कार्यक्रमको सीएस, हर्निया, एपेन्डिसाइटिस लगायतका शल्यक्रिया बन्द भएको अस्पतालका सूचना अधिकारी शान्ति प्रसाद न्यौपानेले बताउनुभयो। 72 जना कर्मचारी कार्यरत अस्पतालले सबै सेवा निशुल्क दिँदै आएको छ। 62 जनाको करार नवीकरण नगर्न बागमती प्रदेश अन्तर्गत स्वास्थ्य मन्त्रालयले पत्र पठाएको छ। उक्त अस्पतालमा साबिकको प्राथमिक स्वास्थ्य केन्द्रका 9 जना प्रदेशमा समायोजन भएर आएका स्थायी दरबन्दीका कर्मचारी कायम छन्। यस्तै अस्पतालका लागि एक मेडिकल सुपरिन्टेन्डेन्ट स्वास्थ्य मन्त्रालयले पठाएको छ। यी मध्ये स्थायी तर्फका 2 जना चिकित्सक र 1 जना नर्स अध्ययन विधामा छन्। करारमा कार्यरत विशेषज्ञसहित 8 जना चिकित्सक कसैको पनि करार अवधि नवीकरण गरिएको छैन। म्याद थप नभएपछि विशेषज्ञ चिकित्सकले आइतबारदेखि अस्पताल छाडिसकेका छन्। प्रदेशले पठाउनुपर्ने कर्मचारी प्रदेश लोकसेवाले पठाउने भएकाले कम्तीमा 3 महिना लाग्छ। अस्पताल व्यवस्थापन समिति अध्यक्ष भरत बहादुर केसीले तत्काल विशेषज्ञ सहितका चिकित्सक नपठाए अस्पताल बन्द हुने बताउनु भएको छ। सुन चाँदीको भाउ आज सामान्य घटेको छ। सुन आज तोलामा 200 रुपियाँ र चाँदी आज 5 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ तोलामा 93,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदी आज तोलामा 1160 रुपियाँमा कारोबार भइरहेको छ। आज बीपी राजमार्गमा मोटरसाइकल दुर्घटना हुँदा सिन्धुलीका एक युवाको मृत्यु भएको छ। काभ्रेको रोसी गाउँपालिका 11 डालाबेसीमा मोटरसाइकल दुर्घटना हुँदा सुनकोशी गाउँपालिका 7 मजुवाका मिलन मगरातीको मृत्यु भएको छ भने उनका दाजु घाइते भएका छन्। काठमाडौँबाट सिन्धुलीतर्फ आउँदै गरेको बा 70 प 4182 नम्बरको मोटरसाइकल आज बिहान डिभाइडरमा ठोकिएर दुर्घटना हुँदा चालक 19 वर्षीय मगरातीको मृत्यु भएको हो। मगरातीको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै मोटरसाइकल पछाडि बसेका मृतकका 21 वर्षीय दाई प्रेम बहादुर मगराती घाइते भएका छन्। उनको अवस्था सामान्य रहेको र धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सुस्त मनस्थितिकी एक बालिकालाई बलात्कार गरेको आरोपमा सिन्धुपाल्चोकका एक पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 5 हलेगाबा बस्ने 56 वर्षीय डम्बर बहादुर भुजेललाई प्रहरीले हिजो बिहान 2 बजे घरबाटै पक्राउ गरेको हो। पन्ध्र टोल भन्ने स्थानको बाटोमा 12 वर्षीय एक बालिकालाई साउन 1 गते बेलुका 7:30 बजे जबरजस्ती करनी गरेको भन्ने जाहेरीका आधारमा भुजेललाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक डीएसपी दक्ष कुमार बस्नेतले जानकारी दिनुभएको छ। उनीमाथि जबरजस्ती करनी मुद्दामा सिन्धुपाल्चोक जिल्ला अदालतबाट 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँको तारकेश्वर नगरपालिका 8 लामा बजारमा कार र मोटरसाइकल ठोकिँदा दुईजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक नुवाकोटका 22 वर्षीय अनमोल डंगोल र तनहुँका 27 वर्षीय अर्जुन घरती रहेका छन्। घाइते दुवैको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। हिजो राति 11:30 बजे बा 15 च 3655 नम्बरको कार र बा 96 प 8794 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। दुवै सवारी साधन र कार चालकलाई प्रहरी वृत्त बालाजुले नियन्त्रणमा लिएको छ। पानी ट्याङ्कीमा डुबेर दैलेखमा दुईजना बालबालिकाको मृत्यु भएको छ। दुल्लु नगरपालिका 3 सियालाका बखत महतका छोरा दिनेश महत र छोरी अनिता महतको हिजो बेलुका मृत्यु भएको हो। कर्णाली कोटाछाल दुल्लु लिफ्टिङ खानेपानीको ट्याङ्कीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी भुवनेश्वर शाहले जानकारी दिनुभएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अफ्रिकी मुलुक सुडानको जातीय दंगा नियन्त्रणका लागि हजारौं सुरक्षाकर्मी परिचालन गरिएको छ। सुडानको राजधानी खार्तुममा भएको जातीय दंगामा परी मृत्यु हुनेको संख्या 65 पुगेको छ। पछिल्लो समय सुडानको ब्लू नाइल प्रदेश जातीय दंगाको केन्द्रबिन्दु बनेको छ। दंगामा परी 100 भन्दा बढी घाइते भएका छन्। दंगाकै क्रममा विभिन्न निवास र सरकारी कार्यालयहरूमा आगजानी हुँदा भौतिक सम्पत्ति नष्ट हुनुका साथै सयौं सवारी साधनहरू जलेर ध्वस्त भएका छन्। सुरक्षाकर्मीहरूले परिस्थिति नियन्त्रणमा लिन अश्रुग्यास प्रहार गर्नुका साथै ठाउँ ठाउँमा लाठीचार्ज समेत गरेको छ। यद्यपि स्थिति नियन्त्रणमा नआएपछि सोही क्षेत्रमा कर्फ्यू आदेश समेत जारी गरिएको छ। सुडानको पूर्वी क्षेत्रमा पर्ने ब्लू नाइल प्रदेश इथियोपियाको सीमा क्षेत्र रहेको छ। त्यहाँ लामो समयदेखि विभिन्न आन्तरिक द्वन्द्व तथा राजनीतिक संकट कायमै रहेको छ। खबरको अन्त्यमा खेल खबर। बेल्जियम पहिलो पटक युरोकप महिला फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्डमा जारी प्रतियोगिता अन्तर्गत गैराती भएको समूह डीको अन्तिम खेलमा इटालीलाई 1-0ले हराउँदै बेल्जियम क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलमा बेल्जियमलाई विजयी गराउन टिने डे केङले 49औं मिनेटमा गरेको गोल नै निर्णायक बनेको हो। यही समूहको अर्को खेलमा आइसल्यान्डले फ्रान्ससँग 1-1 गोलको बराबरी खेलेको छ। यो समूहमा 7 अङ्कसहित फ्रान्स समूह विजेता बन्दा 4 अङ्क जोडेको बेल्जियम दोस्रो तथा 3 अङ्क जोडेको आइसल्यान्ड तेस्रो भएको छ। गैरातीका खेलहरूपछि युरोकप महिला फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। बिहिबार सुरु हुने क्वार्टर फाइनल खेलहरूमा आयोजक इङ्ल्यान्ड र स्पेन, जर्मनी र अस्ट्रिया, स्विडेन र बेल्जियम, फ्रान्स तथा नेदरल्यान्ड्स भिड्ने भएका छन्। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।